सुहानालाई नेपाली फिल्म इन्डस्ट्रीमा अब रेसको रूपमा हेर्न सकिन्छ।
She is actress. त्यो हुन्छ नि, यो जहिले पनि स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन, अनमोलले आफूलाई प्रुभ गर्नलाई धेरै नै चलचित्रमा काम गर्नु पर्यो होइन। उसले प्रुभ गरिसक्दा पनि अझै पनि अनमोललाई चाहिँ नि एक्टिङले भन्दा पनि एउटा स्टारडमले खाइरहेछ भन्ने एउटा आक्षेप लाग्ने गर्छ। त्यसै गरी स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन भन्ने एउटा मानसिकता जुन छ त्यो क्लियर गरिरहेको छ सुहानाले होइन। र म के भन्न चाहन्छु भने नेपाली चलचित्र जगतले एउटा एकदमै ट्यालेन्टेड एक्ट्रेस पाएको छ।
चलचित्रकर्मीको लागि एउटा राम्रो नायिका पनि जन्माउनु। म उहाँलाई बधाई दिन चाहन्छु झरनाजी, इन्टायर टिमलाई। अब अनमोलको त कुरै नगरौँ, अनमोल त अनमोलै छ। र त्यहाँ गीत हेरिराख्दाखेरि भुवन दाई र झरनाजी डान्स गरे जस्तो लाग्यो, त्यस्तो मजा आइरहेको थियो। त्यसरी नै म चाहिँ एकदमै आफ्नो बेलाको हो नि त त्यो पनि।
उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ। त्यो हामीसँग मिलेको छ। अरू पनि लभ सिन त जोसँग पनि मिल्छ होइन। र यसमा लभ मात्रै छैन, हामीलाई हेर्दाखेरि अब अनमोल केसी भन्ने बित्तिकै होइन लभ सिन मात्र छ भन्ने सोच्छौँ। त्यहाँ एकदमै अरू अरू धेरै कुराहरू छन्, सबै चिज यहाँ नभनौँ। अनि झरनादीको काम एकदमै मन पऱ्यो। प्लस नानुले एकदमै राम्रो, उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि भन्न चाहन्छु।
के कस्तो लाग्यो फिल्म? फिल्म एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ। रोमान्स पनि छ, सस्पेन्स पनि छ होइन।
वाइज अब पर्फर्मेन्स वाइज सबै चिजले मन छोयो। साँच्चै सुहानाले एकदमै राम्रो काम गरेको छ, नयाँ हिरोइन जस्तो लाग्दैन, एकदमै राम्रो काम गरेको छ। सबै चिज राम्रो।
रिताजी,
मेबी धेरै टाइम भयो फिल्म नचलेको, मेबी यस्तै सुरुवात भएको।
भनेपछि सुहाना थापा चाहिँ जुन अहिलेको नायिका हुनुहुन्छ उहाँको लागि चुनौती बनेर आउनु भएको। सुहाना थापा चाहिँ अहिलेको जुन नायिकाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ चुनौती बनेर आउनु भएको।
100% किनभने अब झरना दिदी आफैमा एउटा कस्तो कलाकार भएर होला, उहाँले डाइरेक्सन गर्दाखेरि कलाकारमा हुने सबै चिज निकालिदिनु भएको छ होइन। सुहाना अब त्यही फ्यामिली अब भनौँ न इन्भाइरोमेन्टकै अब यो भनौँ न फिल्म लाइनकै इन्भाइरोमेन्टमा हुर्किएको भएर पनि होला maybe.
The times love story cinema हेर्दा सेम किसिमको कथा, सेम किसिमको भनौँ प्लटहरू भन्ने किसिमको आरोपहरू आइरहेको हुन्छ। जुन मैले पनि एउटा त्यो समयलाई पार गरेँ भनौँ न, तर मलाई लाग्छ यो फिल्मबाट चाहिँ त्यो प्लट्सहरू र स्टोरी टेलिङलाई यति मजाले फस्टाइएको छ कि फर्स्ट हाफमा जुन ह्युमर छ, सेकेन्ड हाफमा जुन किसिमको इमोसनल ड्राइभ छ, र स्पेसली मलाई के भन्न चाहन्छु भने I think being a lady director भएर होला झरना दिदीले यति मजाले अनमोलसँग काम निकाल्नु भएको छ। I think one of the best performance of Anmol KC भन्न चाहन्छु।
पनि डिरेक्सन गर्ने तयारी भन्ने अति नै समाचार पढेको, तर झरनाजीले दुईवटा फिल्म डिरेक्सन गरिसक्नु भयो होइन, उहाँको दोस्रो निर्देशकीय फिल्म कस्तो लाग्यो तपाईँलाई?
मनैबाट भन्नुपर्दा अत्यन्तै राम्रो फिल्म बनाउनु भएको रहेछ, अत्यन्तै राम्रो निर्देशन गर्नुभएको रहेछ। अनमोलको सातौँ फिल्म, सुहानाको फर्स्ट फिल्म, सुहानालाई झरनाजीले आफ्नो विरासत ह्यान्डओभर गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। म त आउने अवार्डहरूमा सम्पूर्ण न्यू कमरको एक्ट्रेस अवार्ड चाहिँ सुहानाको हातमा गएको देखेँ मैले चाहिँ, मलाई चाहिँ त्यो लाग्यो।
आफ्नो जुन कोर फ्यान फलोइङ छ उहाँहरूलाई चाहिँ एकदम धेरै नै मनपर्छ र बाँकी अडियन्सलाई पनि सिनेमा यति इन्टरटेनिङ छ। 2 घन्टा 30 मिनट सिनेमामा मान्छेहरूले हाँसेको हाँसे लास्टमा आँसु त्यो नै एकदम ठुलो कुरा हो। र यो मलाई आफूलाई मनपर्ने खालको फिल्म पनि हो, स्पेसली मेरो आफूलाई मनपर्ने जनरा हो, त्यस कारणले म त धेरै नै रिलेट गरेँ। Thank you झरनादी लगायत टिम, अनमोलको काम पनि एकदम राम्रो छ, स्पेसली सुहानाको काम एकदम त्यस आफ्नो स्टार किडको एउटा भ्यालु राखेको छ उसले, त्यो नै ठुलो।
Thank you so
कति ठाउँमा त्यो झझल्को पनि आउँछ, तर एउटा जुन ग्याप थियो झरनाजीले रिटायर लिइसकेपछि त्यो ग्याप चाहिँ नि सुहानाले 100% दिएर फुलफिल गरेको छ।
यहाँसम्म पुग्नु भनेको सायद मेरो टिमको मेहनत हो। टिमको मेहनतले गर्दा नै सायद यति राम्रो काम गर्न सफल भएको छु। त्यही भएर thank you so much भन्न चाहन्छु।
अब सबैको एक एकचोटि लेख्दा त अब लामो होला, एक मुष्टमा थोरै।
तपाईँको सुन्नुहोस् न, हाम्रो अब तपाईँको फिल्ममा नाम मोटी छ, थाहा भएन होइन, यो तपाईँको रियल क्यारेक्टर हो त्यो फिल्मको?
रियल क्यारेक्टरको चाहिँ बिल्कुल अपोजिट हो। म एकदमै साई नेचरको छु, बट यो क्यारेक्टर गर्दा गर्दै अब काम
कति गाह्रो भयो तपाईँलाई त्यो क्यारेक्टर?
त्यस्तो गाह्रो चाहिँ भएन, तर आफूलाई ढाल्न चाहिँ अलिकति गाह्रो भयो, नभए ओभरअल टिमको सपोर्टले एकदमै राम्रो।
रेहरजी, तपाईँ के भन्नुहुन्छ? तपाईँको छोटो मिठो रोल छ होइन,
मैले के भन्नु भन्दाखेरि के भन्नु त होइन,
के चाहिँ भन्नु? अब सुन्नुहोस्, भोलिबाट तपाईँ दुईजना जुनेलीलाई पनि सँगै राख्नुहोस् होइन।
मैले केही बोल्दिनँ, जुनेलीले बोल्छ।
First of all, thank you so much for Suhana Production and Jharna दिदीलाई एकदमै I'm very thankful towards them अनि who has worked tirelessly day and night, each and every crew of this film member. अनि यस फिल्ममा चाहिँ देखाउन खोजेको छ, तपाईँहरूले बुझ्नु भएन होला सायद, यस फिल्ममा चाहिँ के देखाउन खोजेको छ भने एउटा तेस्रो लिङ्गीलाई पनि मायाको जरुरत छ। हामी तेस्रो लिङ्गी नभइकन समलिङ्गी सबैलाई मायाको जरुरत छ र हाम्रो नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको माया चाहिँ विवाह चाहिँ कानुनी सुनिश्चित गरेको छैन। यसको फाइटमा चाहिँ मैले यो फिल्म गरेको हुँ। सो यहाँ यो फिल्मबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी समलिङ्गी तेस्रो लिङ्गीलाई पनि माया चाहिन्छ र कानुनले पनि यो बुझेर नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको विवाह चाहिँ सुनिश्चित गरिदियोस्। Thank you.
Thank you so much.
साथीहरूलाई कस्तो लाग्यो एकचोटि भनिदिनु त।
एकमुष्टमा भनिदिनुहोस् न,
कस्तो लाग्यो तपाईँहरूलाई सिनेमा, आफ्नो सिनेमा?
एकदमै बवाल। आफूले काम गरेको सधैँ नै आफूलाई त राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो है?
आफ्नो मात्रै भनेर हामी फर्स्ट हाफदेखि नै एकदम रोएको रहेछौँ।
धेरै रोयौँ हामी।
धेरै नै राम्रो बनाएको छ फिल्म, धेरै नै राम्रो लाग्यो।
Thank you. सुपेक्षाजीलाई कस्तो लाग्यो आफ्नै छोरीको?
सर्वप्रथम नमस्कार हजुरहरू सबैजना। र मेरो घरको प्रडक्सनबाट बनेको चलचित्रमा मेरो आफ्नो होम प्रडक्सन बाहेक झर्ना दिजूको होम प्रडक्सनको फिल्म पहिलोचोटि यसरी हलमा आएर तपाईँहरूसँग मिडियामा बोल्दैछु म है। र आज पहिलोचोटि मिडियामा म यसरी बोल्दैछु, तर पहिलोचोटि हाम्रो घरको लक्ष्मी यानि कि लक्ष्मी रानी चलचित्र इन्डस्ट्रीमा फेरि प्रवेश गर्नुभएको छ।
सबैतिर हेरेर बोलौँ है।
मेन चार्ज भनेको हजुरहरू नै हो।
सबैजना गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ मैले यति राम्रो काम गरेको थिएँ भन्ने लागेको थियो कि थिएन?
यहाँ अघि के
At the end of the day एउटा एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थाहा हुँदैन होइन, र पछि राम्रो काम निस्किन्छ जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ हो।
यहाँ अघि एउटा उठिरहेको थियो होइन प्रश्न, साम्राज्ञी अहिले एकदम चलेको स्टार साम्राज्ञीलाई समेत पछि पार्ने गरी चाहिँ सुहानाको अब एन्ट्री भयो भनेर समीक्षा भइदियो होइन, के भन्नुहुन्छ बुवा आमाको हिसाबले चाहिँ तपाईँ त्यस्तो खालको प्रतिक्रिया उहाँले पाउनुभयो त्यो लेभलको?
त्यो लेभलको प्रतिक्रिया जुन आइरहेछ त्यो एकदम राम्रो कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ भर्खर आइरहेको कलाकार हो, सो अहिले नै चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ दाज्ने गर्ने चाहिँ नगरौँ होला। र जे होस् अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
अनमोलको यो लकी सेभेन फिल्म र अघि एक दुईजनाले भन्नुभयो कि सातवटा फिल्ममध्ये चाहिँ यो नै एकदम बेस्ट पर्फर्मेन्स अनि भेराइटिज पाएको क्यारेक्टर भयो। तपाईँको पर्सनली चाहिँ कस्तो लाग्यो तपाईँले आफ्नो क्यारेक्टर गर्दाखेरि?
I think, thank you so much. I think as an actor, I've always been trying to grow. अहिले सेभेन्थ फिल्ममा आउँदा
चाहिँ फेभरेट कुन चाहिँ क्यारेक्टर भयो?
मेरो त फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्छ।
यता हरिजी पनि हुनुहुन्छ, सलोन अनमोलसँग तपाईँले धेरै फिल्ममा सहकार्य गर्नुभएको छ होइन, विशेष गरी अनमोलको काम अनि सुहाना र ओभरअल फिल्म तपाईँलाई कस्तो लाग्यो?
मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेपछि सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी टूदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो, एकदमै राम्रो लाग्यो। मैले
कुन चाहिँ कपाल एकदम बेस्ट लाग्यो?
म त डेफिनेटली मलाई जहाँसम्म लाग्छ हरेक को एक्टर्सहरूलाई मैले सपोर्टै गर्नुपर्छ। Not just for this movie, I can be supporting Suhana, and I think everybody has done fantastic job. I think that's up to the audience to tell like को चाहिँ मलाई चाहिँ अझ बढी सुहाएको छ भन्ने चिज चाहिँ अडियन्सले भन्दा अझ बेटर आउँछ जस्तो लाग्छ।
ओके, डिरेक्टर साहबको यो दोस्रो फिल्म हो होइन, फर्स्ट फिल्ममा तपाईँ एकदमै रस अनि फिल्म त्यो सकेपछि अनि सुरु हुने बेला भन्दा पनि एकदम तपाईँ त्यो ढुकढुकी बढिरहेको जस्तो लाग्थ्यो, अहिले चाहिँ पुरा ह्याप्पी हुनुहुन्छ भनेपछि कन्फिडेन्ट लेभल एकदम हाई भयो।
हजुर, त्यो पनि हो भन्नुपर्छ होइन। र कतिपय कुराहरू कस्तो हुन्छ भने, हजुर कतिपय कुराहरू कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि आफूले गरेको काम चाहिँ राम्रो भएको छ कि छैन भन्ने कुरा। साँच्चै नै भन्नुपर्दा जस्तो इक्जाम दिन जाँदाखेरि विद्यार्थीलाई थाहा हुन्छ कि मेरो पेपर राम्रो छ कि छैन भन्ने कुरा।
त्यही कुरा हो, एउटा कन्फिडेन्स चाहिँ आइरहेछ मनमा। मुभी पक्कै पनि राम्रो बनाएको छ, सबैजनाले अहिलेसम्म हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सबैलाई मन परेको छ। र एउटा कुरा के भन्न चाहेँ भने टेलरको टाइममा चाहिँ अब हाम्रो कुन चाहिँ मिडिया हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फुल खिचेर टेलर युट्युबमा लोड गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ प्लिज यसरी चाहिँ हामीलाई चाहिँ दुःख नदिनुहोस्। र यो मुभीमा तपाईँहरूलाई सबैलाई थाहा छ स्टोरी के हो, के भयो के भएन होइन, दर्शकहरूलाई नै छोडिदिनुहोस्, उहाँहरूले चाहिँ हेर्न पाउनु, उहाँहरूले नै थाहा पहिल्यै नहोस् यसको लिक होइन, यसको चाहिँ स्टोरी यस्तो बनाएर रहेछ, यस्तो रहेछ भनेर चाहिँ सस्पेन्स खोलिदिने, स्टोरी नै बताइदिने काम चाहिँ प्लिज तपाईँहरू सबैसँग विनम्र अनुरोध छ, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। ब्यालेन्स गरेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। जसरी चाहिँ ट्रेलरमा मान्छेले ब्यालेन्स गरेर सोचिरहेको छ नि कसको के प्रेडिक्ट छ, कसको के सोचिरहेको छ, कसको के सोच्छ, त्यसमै यता रहन दिएर तपाईँहरूले चाहिँ त्यसरी ब्यालेन्स गरिदिनु भयो भने हाम्रो होल मुभी फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुनेछ, सपोर्ट हुनेछ। ओके,
सुनिलजी जस्तो यति ठुलो फ्रेन्चाइजी हो ए मेरो हजुर 3 होइन, अनि त्यसमाथि तपाईँहरूको प्रोडक्सन कम्पनी पनि नेपालकै अहिले ठुलो कम्पनीमा पर्दछ, तर भोलिको रिलिज हेर्ने हो भने अलिकति राजनीति पनि देखियो हलमा होइन, कतै गोपीकृष्ण हलमा ठुलो हल पाएन रे, अर्कोलाई दियो रे, त्यहाँ राजनीति भयो रे भन्ने कुरा पनि सुन्यौँ। यता क्युएफएक्सका चेनमा पनि त्यस्तै सोको कमी भएको हामीले देख्यौँ। के भन्न चाहनुहुन्छ, के राजनीति भएको हो? र अर्को पक्षबाट आज अर्को भोलि तपाईँहरूसँगै रिलिज हुने अर्को प्रड्युसरले चाहिँ पोस्टरको एउटा इस्यु पनि निकाल्नु भएको छ, उहाँहरूको पोस्टरमाथि तपाईँहरूको पोस्टर पनि गएर टाँसिएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद होइन, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो।
अलि नजिक आएर
हामीले गरेको कार्यको राइट रङ तपाईँहरूले छुट्याइदिनु भयो। र यो कुरामा के भन्छ, मैले चाहिँ नि सबभन्दा जानेको कुरा के भने राम्रो फिल्म बनाउनु पर्छ भन्ने मलाई थाहा छ। मैले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु र मैले यो वितरण गर्ने अधिकार चाहिँ नि काठमाडौँमा गोविन्द साई र काठमाडौँ बाहिर मनोज राठी, उज्जवल पौडेललाई दिएको छु होइन। उहाँहरूले गर्ने कुरा हो। अहिले पनि मैले उहाँलाई भने मैले एउटा राम्रो प्याकेज दिएको छु तपाईँलाई, तपाईँले त्यो प्याकेज अनुसार मलाई रिजल्ट दिनु भनेको छु। मलाई अहिले थाहा भएअनुसार तपाईँले भनेअनुसार गोपीमा पाएन अरे भने अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ नि होइन, उहाँले कन्फर्म दिनुभएको छैन, भोलि बिहान नभए थाहा हुँदैन भनेको छ। अब तपाईँहरूले पनि बुझ्ने कुरा हो, कस्तो कति फिल्मलाई के हिसाबले हल दिनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने तपाईँले पनि सोच्नुपर्ने, तपाईँहरूले पनि अलिकति बोलिदिनुपर्छ, तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ होइन। सबैले हाम्रो इन्डस्ट्री बचाउनुपर्छ। अब फिल्म चले हामी सबै बस्ने हो, फिल्म चलेन भने को बच्छ र? म पनि अर्को मुभी कहाँ बनाउन सक्छु यो फिल्म चलेन भने?
पोस्टरमाथि पोस्टर टाँसेको विषयमा के छ तपाईँको जवाब?
अब 5 रात बल्ल नसुतिकन 8 बजे सुत्न गएको बिहान म आज यो फिल्म अपलोड गरेर अब त्यो पोस्टरमाथि पोस्टर टाँस्न हामी कहाँ जानु भ्याउँछ भन्नु त? एउटै मान्छेले टाँस्यो भन्ने सुन्छु म त पोस्टर भए।
उसलाई चाहिँ मलाई थाहा थियो कि उसले चाहिँ राम्रो काम गर्छ भनेर। वर्कसपको टाइममा हाम्रो अशान्त शर्माजीलाई सम्झिन चाहन्छु। अशान्तजीले चाहिँ राम्रो ट्रेन गर्नुभएको थियो उनीहरूलाई। सो त्यति बेलादेखि थाहा थियो क्या यिनीहरूले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ राम्रोसँग निभाउँछ भनेर। अनि सुटिङमा फिल्डमा पुगिसकेपछि पनि केही खास गाह्रो भएन, त्यहाँ पनि राम्रोसँग काम दियो र आज रिजल्ट आइपुग्दाखेरि सबैजनाले प्रशंसा गर्दाखेरि खुसी नै लागिरहेछ।